सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको दशौं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथामा आज पनि म दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। तपाईंले यो कार्यक्रमलाई मन पराइदिनु भएकोमा हामी हर्षित र पुलकित छौं। bulbulsahitya@gmail.com मा तपाईंले पठाउनुभएका लघुकथाहरू लिएर आजको दशौं अंक लिएर आइपुगेको छु। पहिलो चरणमा म इमेलबाट प्राप्त लता केसीको कथा वाचन गर्दैछु। कृपया आफ्नो कथा पठाउँदा ठेगाना पनि लेख्ने गर्नुहोला। मैले एकपटक फेरि सम्झाएँ र लता केसीको कथा सत्यबोध अब वाचन गर्छु।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
आज 9 दिन भएको त, भोलि त दाजुभाइ खलक सबै भेला भएर नुन खालान्, हामी पर्सि खाउँला, खाएपछि जाति होला नि, किन आत्तिएको कान्छा? बुबाप्रतिको श्रद्धा तोड्नुहुन्न, भाइ जेठाले भाइलाई सम्झाउँदै भने। तिमी पो निरोगी र स्वस्थ सदा है, आफू त प्रेसर लो भएको मान्छे भनिदिउँ जस्तो लागे नि बोल्न सकेन ऊ। जन्मदिने बुबाको क्रिया बारेर बसेको छोरो कता नुन खाएर धर्म नष्ट गर्न खोज्दैछस् कान्छा? आमाले नि जेठाको कुरामा होमा हो थपिन्। कान्छाले अब केही बोलेन। आफ्नो धर्म कर्म आमा र दाजुको अघिल्तिर ऊ अर्घेलो हुनुभन्दा सहने विचार गर्यो। भेट्न आएका मानिसहरू र कसैलाई वास्ता नगरी मुख छोपेर पल्टियो।
दिया ना रे ता रे दानी दिरे दिरे दे ता ना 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 दे
होइन, साह्रै गाह्रो भएको भए त आमा र दाजु ठुलाले बारेकै छन्, सानालाई दोष नलाग्ला नि। रोगी बुढा बालक अशक्तलाई यसै पनि माफी हुनुपर्ने त। नसकेका अवस्थामा धर्मप्रति अलि उदार बन्नु पनि धर्मै होला त। विभिन्न विचारहरू सलबलाउँदै थिए भेट्न आउने मानिसका बीचमा।
दानी तारे दानी तारे दानी तदुम तना ना तना ना तदुम तना ना तना ना तदुम तना ना तना ना दिरे दिरे ता दिया ना रे ता दानी दिरे दिरे ता दिया ना रे ता रे दा
मध्याह्नको समय थियो। सबै इष्टमित्र छरछिमेकी आफ्ना बाटो लागे। गुरुले एकछिन आतेपाते गरे, आफ्नो दायित्व सकेर खाने समयको सङ्केत गरे। दाजुले भाइलाई खान उठाए। कान्छा कान्छा उठ भाइ, भोकाइस् नि। तर धेरै बेरपछि पनि भाइ नबोलेकोले हल्ली खल्ली मच्चियो। एकैछिनमा रुवाबासी चल्यो। सेतो कात्रो ओढाएर मलामी तयार भए। मानिसको भिड बढ्दै थियो। आमा डाक्को छोडेर रुन थालिन्। अलौना बिलौनाले आकाश छुँदै थियो। कतैबाट स्वर सुनियो, अब त तिनका घैँटामा घाम लागे होला नि।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
लता केसीको लघुकथा सत्यबोधको वाचन थियो यो सुन्ने लघुकथामा।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अब अर्को चरणमा म रुप रसाइलीको लघुकथा प्रेमाञ्चल नु वाचन गरेर सुनाउँदैछु। यसलाई नुको पहिलो लेख उपशीर्षक पनि दिइएको छ। रुप रसाइलीको लघुकथा सुरु हुन्छ यसरी।
तारे दानी तारे दानी तारे दानी तदुम तना ना तना ना तदुम तना तना ना तदुम तना ना तना ना
प्यारो मान्छेले मन्दिर जाने प्लान बनाएर सुतेपछि आफूसँगै जान नपाएको गुनासो गर्न पनि सकिन। शारीरिक अस्वस्थता पनि बाधक बन्दो रहेछ प्रेमिल यात्रामा। उसो त उनी माहिर छन् चित्त बुझाइदिनुमा। प्यारी नु, मुख सानो नपार, नभने पनि थाहा छ मलाई एक्लै पठाउन मन छैन तिमीलाई। आखिर मनमुटु एउटै भइसकेपछि एउटाले दर्शन गरी दुवैलाई पुग्छ।
दिरे दिरे ता दिया ना रे ता रे दानी तारे दानी तारे दानी तारे दानी ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना।
मेरो मनोदशा सम्हालेर सुतेका उनी एका बिहानै उठेर सपना अधुरो देखेको भन्दै प्लान क्यान्सल गर्छन्। साँच्चीकै सपना हो या एक्लै जाने हिम्मत नआएको हो बुझ्न सकिनँ। मनले धेरै कमजोर छन् उनी, जति मुखले सम्झाउँछन् मलाई। कतिपय सपनाका कुरामा विश्वास गर्छौँ दुवैले। त्यसैले आज भने एक्लै जान नखोजेको जस्तै लागिरह्यो। उठेर पूजा सामग्री तयार पार्न सकिनँ। सोमबारको उपवास भए पनि आज बस्न सक्छु झैँ लागेन। एउटाले गरे हुन्छ उनी भन्छन्। उनले नै नखाएपछि म कसरी खानु? प्रेम र मनोविज्ञान एकैचोटि सम्माहित हुन्छ।
दिरि दिरि तदिया नरे तारे दानी दिरि
नु के गरौँ, नजाउँ क्यार, आज तिमीलाई पनि सन्चो छैन। नजा भनिदिए हुन्थ्यो झैँ गरी कमजोर मनोदशा दर्शाउँछन् फेरि। सपना कम बहाना ज्यादा हो भन्ने पोखिरहेछ अनुहारले। एक्लै पठाउन मन त मलाई पनि कहाँ छ र। प्यारो मान्छे, कल्पना गरिसकेपछि जानुपर्छ, भगवानलाई झुक्क्याउनु हुँदैन। भगवान बच्चा जस्तै हुन्छन् र त दुख्छन् पनि बच्चा जस्तै गरी। त्यसैले त भन्छन् नि, बच्चा भनेको भगवानको रूप हो। जानु खुरुक्क केही हुँदैन, will power पनि चाहिन्छ, हुनुपर्छ। सपनाले छेकेर डराउने होइन, जानुस्।
तारे दानी तारे दानी तारे दानी तदिया नरे तारे दानी।
मन नलाई नलाई निस्के उनी। मैले केही गर्न सकिनँ। यात्रामा यसरी निस्किनु राम्रो मानिँदैन। तर हामी दुवै आम दुनियाँभन्दा फरक छौँ। पटक पटक झसङ्ग भएर पनि मनलाई जितेँ। दिनभर सम्पर्कमै रहेर उनलाई हौस्याइरहेँ। बिरामी परेर कति दिनदेखि बोल्नसम्म नसकेकी म उनी मन्दिर पुगेर दर्शन गरिसकेपछि खुसीले खित्का छोडेर हाँसेँ फोनमै। कस्तो अजीब कनेक्टिङ छ है बाबु तिम्रो लगावसँग। म दङ्ग पर्छु। प्यारो मान्छे, ल छिट्टै घर फर्किने है, बेलुका घरमै आउनु।
यलली यलली यललललुम तनन यलली यलली यललललुम तनन तारे दानी तारे दानी तारे दानी तदुम तनन तनन तदुम तनन
फोन राखेपछि सकि नसकी उठेर बारीतिर पसेँ। उनलाई मनपर्ने इस्कुसको मुन्टा टिप्न। रोटी तरकारी बनाउनु छ, बाहिर खाँदैनन् उनी। आज त झन् व्रत। कति पछि आज बारीमा पसेर तरकारी टिपेको, शरीरभरि एलर्जी। उफ, थाहा छ उनलाई, र त बारीमा पस्नै दिँदैनन्। सम्झिँदै रोएँ। कति विधि जतन गर्न जानेका छन् उनले। म एक्लै बस्नु पर्यो भने एक पल पनि बाँच्न गाह्रो छ मलाई। कल्पनासम्म गर्न सक्दिनँ। भगवान्सँग प्रार्थना गरेकी मैले त उनकै काखमा सुतेर उनकै आँखामा हेरी समाधिस्थ हुन पाऊँ, हुन्छु पनि। टिपिएका इस्कुसका मुन्टा हातमै समातेर घन्टौँ आँगनको डिलमा बसिरहेछु। हात काँपिरहेछ, टाउको उस्तै दुखिरहेछ। अझै कति बेर बस्थे। नु सुन त, म आधा घन्टामा घर आइपुग्छु, गाडी चढेँ। उनको फोनले बिउजायो। अघिसम्म नसकेको शरीर हतार हतार भान्सामा पसेर आगो सल्काएँ। हरेक ठाउँमा उनै हुन्छन्। आगो सल्काउनेदेखि तरकारी टिप्ने, पानी भर्ने, पिठो मुस्ने झर्लक्क आँखा सामु उभिन्छन्। अब उनलाई पर्खेर हुँदैन, थाकेर आउँछन्। खुवाएर सुताउनुपर्छ। प्रेमले ऊर्जा दियो, ऊर्जाले खाना पाक्यो। उनी हुँदा उनले सघाउँछन्, नहुँदा ऊर्जाले। मलाई त केही गर्नै पर्दैन, प्रेमले बाँचेकी छु।
तदिया नरे तारे दानी दे दे तदिया नरे ता दानी दे दे तदिया नरे तारे दानी
झम्के साँझमा आइपुगेका उनी मन्दिरको टीकाले रातै निधार बनाएर अँगाल्दै भन्छन्, डियर नु, तिम्रो ऊर्जाले छ नि आजको दिन सफल भयो है। एकअर्कालाई श्रेय दिँदैमा जिन्दगी सजिलै सकिने भयो। दुवै मजाले हाँस्छौँ। खाना खाएर सुत्ने तर्खरमा छौँ। बालक जस्तै काखमा छन् उनी। निहालिरहेछु अबोध आँखालाई, जसले जगत जननीको दर्शन गरी आएका छन्। मक्ख छु। यस्तै प्रेम हर घरमा भए सृष्टि कति सुन्दर लाग्दो हो। पटक पटक जन्म लिने रहर हुँदो।
दानी तदुम तनन तनन तदुम तन तनन तदुम तनन तनन दे दे तदिया नरे तारे दानी दे दे तदिया नरे
तर सजिलो कहाँ छ र? लोलाएका आँखा ताजा गर्दै भन्छन्, कति दिन भयो है बाबा आज त। के भनेको यस्तो? थाकेर आएको मान्छे थुपुक्क नसुतेर। औँसी पूर्णिमा उपवास तीर्थ व्रतमा हुँदैन, त्यति पनि थाहा छैन है। को भन्छ गुरु यस्ता कुरा सिकाउन तिमीलाई? तिमीलाई नै थाहा रहेनछ। तीर्थव्रत गरेर जन्माएका छोराछोरी ज्ञानी हुन्छन् लाटी। छोरी होस् भनेर कामना गर्न गएको मन्दिर आजै हुनुपर्छ भन्नुभएको छ भोले बाबाले। त्यसपछि उनी हाँस्छन्। थकान र बिमार भुलेर समाहित छौँ दुवै। मनोविज्ञान पनि त प्रेमले निर्माण गर्दो रहेछ। लभ you बाबु, उही तिम्रो नु।
दिरि दिरि तदिया नरे तारे दानी दिरि दिरि तदिया नरे तारे।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यी लघुकथाहरू भन्ने बेला तुरुन्त आइपुग्ला। सुन्ने लघुकथाबाट हामी बिदा चाहन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।